यसैबीच हामीले जेनजी आन्दोलनपछि मुलुकको अवस्थाको बारेमा धनगढीका सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको नेपाल फर्स्टमा।
यो सरकारको दुईटा काम दिएको छ, एउटा त सुशासन गर्ने हैन, त्यसका लागि भ्रष्टाचार त अन्तिम हुनै पर्यो र अहिलेसम्म जसले जसले जति पनि घुस खाएको छ नेता तथा कर्मचारी, तिनीहरूको कालो धन ल्याएर देश विकासमा लगाउनु पर्यो र अब उपरान्त कसैले भ्रष्टाचार गर्न नसक्ने गरी नीति नियमहरू बनाउनु पर्यो।
मूलभूत रूपमा अहिले सम्भावना के हो भने बाहिर सुनिए जस्तो बाहिर विभिन्न बैङ्कहरूमा राष्ट्रको सम्पत्ति राखिएको छ भन्ने सुनिन्छ। अब त्यसलाई कसरी ल्याउन सकिन्छ भन्ने विषयमा पनि सोच्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा महत्त्वपूर्ण स्रोत हुन्छ।
युवाहरूको नामले एउटा रिसिभीको कारणले कसैको घर, व्यक्तिगत सम्पत्तिमा पनि क्षति भएको छ। यसलाई छानबिनको दायरामा ल्याएर दोषीलाई कारबाही र भ्रष्टाचारको लागि युवाहरूले गरेको यो एउटा अभियान नेपालमा एउटा सुनौलो अभियान हो, यसलाई हामीले स्वागत गर्नुपर्छ। जो भ्रष्टाचार गर्छन् तिनीहरूको लागि त ठिक छ, तर भ्रष्टाचारीहरूलाई एक एक गरेर कठघरामा उभ्याउने र देशको सार्वजनिक सम्पत्तिमा क्षति जो भएको छ यसको पनि क्षतिपूर्ति गर्ने, क्षति गर्नेलाई उनीहरूबाट यो भराउने कुरामा सरकारले आफ्नो खुट्टा कमाउनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ।
पहिला नेपालकै पहिलो महिला प्रधानमन्त्री एउटा मुख्य भूमिका हाम्रो देशकै एउटा अभिभावकको रूपमा आउनुभएको छ। म आफै महिला भएको कारणले गर्दा जति पनि पहिला पहिलाका सरकारहरूले जति पनि एजेन्डा महिलाहरूको बारेमा भए पनि हामी वञ्चित नै छौँ। अबका दिनहरूमा त्यसरी वञ्चित नगरियोस्, हाम्रा आफ्ना योग्यता सिप अनुसारका सबलाई स्वदेशमै बसेर स्वरोजगार गर्न पाइयोस् भन्ने अपेक्षा छ।
अहिले बनेको नयाँ सरकारले चाहिँ देशमा युवाहरूलाई रोक्ने एउटा वातावरण सिर्जना होस्, देशमा युवाहरू रोक्ने एउटा वातावरण सिर्जना गरोस्, यही अपेक्षा छ।
के छ भने शान्ति र सुरक्षा हुनु पर्यो। सबभन्दा सर्वप्रथम त गरिखाने जनतालाई एकदमै शान्तिको प्रक्रिया हुनु पर्यो भन्ने मेरो त्यही नै अपिल छ।
अब बन्ने सरकारलाई म के भन्न चाहन्छु भने यहाँभन्दा अगाडिको सरकारले यो देशको सम्पत्तिलाई दुरुपयोग गरेर विलासितामा एकदमै चरम अगाडि बढेर अनि देशको ढुकुटीलाई सिद्ध्याउने काम गर्नुभएको थियो। यो सरकारले अब त्यो गर्नु भएन। अबको सरकारले आफूलाई तोकेको तलबबाट नै आफ्नो सेवा सुविधाहरू त्योबाट नै चलाउनुपर्छ, तब मात्र हाम्रो यो सरकार अब राम्रोसँग।
व्यापारीहरूले अब लगानी गर्न डराउन लागे, आफ्नो व्यवसायलाई विस्तार गर्न डराउन लागे, किन हरेक 2-3 वर्षमा हाम्रा व्यवसायहरू धराशायी हुँदैछन्, क्षति हुँदैछन्। त्यसको कसले जोखिम बेहोर्ने त? त्यसको लागि सहजीकरण, त्यसको लागि अप्ठ्यारो नपर्छ भन्नको लागि हाम्रो त्यो ग्यारेन्टीको लागि सरकारले केही नीति नियम ल्याओस्। विज्ञ टिमहरू जानुभएको छ, उहाँहरूले त्यस्तो केही पोलिसी बनाउनु जसले गर्दा हामीलाई सहज भन्ने अपेक्षा चाहिँ राखेको छु मैले।
अब यो भ्रष्टाचार नियन्त्रणको लागि चाहिँ 2046 सालभन्दा पछि जो सार्वजनिक पद धारण गरे अब सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसका लागि एउटा शक्तिशाली आयोग बनाएर उहाँहरूको सम्पत्ति छानबिन गर्ने र भ्रष्टाचारीहरूलाई एकदमै कडा सजायको व्यवस्था गर्नुपर्छ।